हेलो एभ्रिवान, यहाँहरूलाई चाहिँ हाम्रो च्यानलमा स्वागत छ। यहाँहरूलाई यथावतै छ, मैले चाहिँ प्रत्येक हप्ता कोरियाबाट चाहिँ फ्रीमा लोटरी काटिदिइरहेको छु। अनि यो काट्ने क्रममा चाहिँ धेरैजनाले चाहिँ सोध्ने क्वेसन, बार बार सोध्ने क्वेसन भएको भएर चाहिँ अब पर्सनल्ली चाहिँ अब मैले हजुरहरूको रिप्लाई गर्न सक्ने अवस्था पनि छैन। अब म भ्याउँदा पनि भ्याउँदिनँ, अब म पनि यहाँ काम गर्न आएको, त्यो पनि तपाईँहरूलाई थाहा छँदैछ। अब सबैलाई चाहिँ पर्सनल्ली मैले एन्सर दिन सक्ने अवस्था पनि छैन, अलिकति भ्याउँदिनँ पनि। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैले थाहा पाउनुहुन्छ नि त मैले भिडियो बनाएँ भने। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ एउटा भिडियो मार्फत तपाईँहरूलाई चाहिँ भनौँ न त भनेर चाहिँ एउटा भिडियो बनाउनु गइरहेको छु। अब धेरैले सोध्ने क्वेसन भनेको के हो त भन्दाखेरि नम्बर कसरी टिपाउने, यो क्वेसन हो। अब धेरैले गर्नुहुने क्वेसन चाहिँ यो हो। अब कसरी टिपाउने त होइन, अब जिज्ञासा पनि लाग्न सक्ला होइन तपाईँहरूलाई। अब न्यू हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि लाग्न सक्ला। अनि तपाईँहरूको लागि पनि मैले भनिरहेको छु र म पुरानो सोध्नुहुनेहरूको लागि पनि तपाईँहरूलाई चाहिँ एकमुष्ट एन्सर दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूले बुझ्नुहुन्छ भन्ने आशा राखेको छु। अनि कतिजनाहरूले चाहिँ यो अनलाइनबाट काट्ने हो, कसरी काट्ने हो मलाई सिकाइदिनु न भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ अनलाइनबाट काट्ने होइन, यो चाहिँ मैले आफै खुद गएर काट्नुपर्ने हुन्छ। जो कोही पनि यहाँ काट्नेहरू चाहिँ आफैले गएर चाहिँ काट्नुपर्ने हुन्छ, त्यो भन्न चाहे। अनि तपाईँहरूले यो चाहिँ अनलाइन होइन, यसको लागि चाहिँ तपाईँहरूले हामीलाई नम्बर पठाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँहरूले बुझ्नु नै भयो होला यो अनलाइन होइन भनेर। यो चाहिँ हामी स्वयं गएर काट्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले वाट्सएपमा कल गरेर नम्बर टिपाउनु पर्ने हुन्छ र हामीले डन भनेपछि मात्रै फिक्स हुन्छ है। अब तपाईँहरूले नम्बर पठाउनुहुन्छ, कतिजनाले 100-200 जना बेसी हुनुहुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि हजुरको नम्बर छुट्न पनि सक्छ। तपाईँहरूले चाहिँ कल गरेर टिपाउनु भयो भने हामीले डन भन्छौँ, अनि त्यो चाहिँ तपाईँहरूको नम्बर टिपेको हुन्छ है त, यो भन्न चाहेँ। अनि यतिसम्म चाहिँ बुझ्नु नै भयो होला। अब हजुरले नम्बर पठाउनको लागि के चाहिँ गर्नुपर्छ त तपाईँहरूले, अब यो विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला चाहिँ तपाईँले चाहिँ हाम्रो सयन हेल्प पेजलाई फलो अथवा लाइक गरेको हुनुपर्छ। दोस्रो कुरा भनेको चाहिँ हाम्रो युट्युब च्यानल छ यसै नामको, त्यहाँ हजुरले सब्सक्राइब गरेको हुनुपर्छ। अब चाहिँ यहाँ किन लाइक फलो यता सब्सक्राइब गर्नुपर्छ भन्दाखेरि थोरै भन्नुपर्दाखेरि यसमा चाहिँ तपाईँहरूले चाहिँ अपडेट पाउन सक्नुहुन्छ क्या। त्यसमा हामीले अपडेट दिन्छौँ तपाईँहरूलाई। अब किन भन्दाखेरि तपाईँहरूको एक एकको मैले म्यासेजको रिप्लाई दिन सक्दिनँ हेर्नुहोस्, किन भन्दाखेरि अब तपाईँहरूलाई अघि पनि मैले भनिसकेँ, म भनेको चाहिँ एकदम व्यस्त सेड्युल हुन्छ मेरो। अनि के के हुन्छ त्यसको अपडेट चाहिँ हामीले युट्युब र पेजमा ल्याउँछौँ। अब रिजल्ट त युट्युबमै आउने नै भइहाल्यो होइन, त्यो भएको कारणले गर्दाखेरि सब्सक्राइब गर्नुपर्ने हुन्छ क्या। यो चाहिँ हामीले नेसेसरी गराएको छौँ, किन भन्दाखेरि तपाईँहरू अपडेटमा बस्नुपर्ने हुन्छ। अनि पेजलाई किन फलो गर्ने भनेर लाग्न सक्ला, त्यसमा हाम्रो अपडेट आउँछ कि हेर्नु होला तपाईँले पनि यस पेजमा सरेर गएर त्यहाँनिर के भयो त, कसो भइरहेछ भन्ने अपडेट आउँछ। अनि युट्युबमा किन भन्दाखेरि त्यहाँनिर तपाईँको चाहिँ रिजल्ट त्यहाँ आउँछ नि त, तपाईँहरूले त हेर्नु पर्यो नि त। किन भन्दाखेरि सोध्नुहुन्छ क्या कतिजनाहरूले, के भयो मेरो रिजल्ट, कतिवटा मिल्यो। अब कतिजनाहरूले त मेरो नम्बर काट्दैनौ भन्दा छुटेको हुन्छ नि त, म्यासेज पठाउनुहुन्छ, अब मेरो नम्बर छुट्यो भन्नुहुन्छ। अनि अब के गर्नु, छुटेको हुन्छ, छुट्यो भन्नु पर्यो है, अनि रिसाउनुहुन्छ होइन, त्यस्तो पनि भएको छ। सो त्यही भएर चाहिँ तपाईँहरूले पनि तपाईँको तर्फबाट गर्नुपर्ने कुराहरू गर्नुहोस् न त होइन। तपाईँहरूले पनि यो पेजलाई अगाडि बढाउनु भयो भने अथवा यो च्यानललाई अगाडि बढाउनु भयो भने तपाईँको मात्रै होइन, हामीले अरूको पनि काट्न सक्यो नि त होइन, अनि सबैको काट्न सक्यो नि त। अझ राम्रो ग्रो भयो भने त तपाईँलाई थाहा छँदैछ नि त यसबाट इन्कमहरू हुन्छ भन्ने कुरो। त्यो इन्कम भयो भने पनि यो लोटरी काट्ने मात्रै होइन कि, अरूहरूलाई पनि हामीले हेल्प गर्न सक्यो नि त। त्यसको लागि त हामीले च्यानल खोलेको। अनि त्यही भएर चाहिँ सबैजना मिलेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरौँ र यो पेजलाई यो च्यानललाई चाहिँ अगाडि बढाउँ है त, यो भन्न चाहन्छु तपाईँहरूलाई। अनि कतिजनाहरूले चाहिँ धम्कीपूर्ण शैलीमा के भन्नुहुन्छ भने मेरो नम्बर काट्छस् कि काट्दैनस् भन्नुहुन्छ होइन। अनि हामीले त हेर्छौँ नि त उहाँहरूले कति सक्रिय हुनुहुन्छ। अनि यसो हेरो, न लाइक छ, न कमेन्ट छ, न सेयर छ होइन, न उता सब्सक्राइब छ होइन, अनि नम्बर चाहिँ काटिदिनु पर्ने अरे। अनि त्यो गर्नुहोस् न त भन्यो भने फेरि गर्न उहाँ सक्नुहुन्न, फेरि उहाँ गर्नुहुन्न फेरि। अनि त्यसो गर्न अनि सहयोगी बन्न चाहिँ उहाँहरू सक्नुहुन्न। अनि उहाँहरू हजुरहरूको चाहिँ नम्बर चाहिँ हामीले कसरी काटिदिने के, यो चाहिँ हामीले चाहिँ तपाईँहरूलाई पहिले पनि भनिसकेँ, हरेक भिडियोहरूमा प्रायः भनि नै रहेको हुन्छु, सहयोगी बनौँ होइन। सहयोगी बन्नुभयो भने हामीले पनि तपाईँलाई सहयोग गर्ने हो। र तपाईँले त्यो लाइक कमेन्ट सेयर चाहिँ मेरो लागि होइन है, म फेरि पनि भन्न चाहन्छु। अब तपाईँहरूलाई चाहिँ घमण्ड नगरे जस्तो लाग्छ होला, अब तपाईँहरूलाई सुन्दा अलिकति नराम्रो लाग्न सक्ला, तर राम्रो सपोर्ट गर्ने साथीहरूलाई चाहिँ होइन है। यो चाहिँ जो उहाँ हो अलिकति धम्कीपूर्ण शैलीमा चाहिँ यस्तो भन्नुहुन्छ, उहाँहरूको लागि तपाईँहरूलाई चाहिँ भन्नुपर्दाखेरि मलाई चाहिँ हजुरहरूले लाइक कमेन्ट गरेर होइन अथवा लाइक कमेन्ट सेयर गरेर चाहिँ यसबाट पैसा आउँछ खान्छ भने जस्तो लाग्ला है। मलाई लाइक कमेन्ट सेयर गरेर अथवा यो च्यानल ग्रो भएर यो पेज ग्रो भएर आएको पैसाको कुनै पनि आवश्यक छैन। एकचोटि सोच्नु त, हप्ताको 6 देखि 8 हजार, अब महिनामा भन्नुहुन्छ भने मिनिमम पनि लगभग लगभग 30,000 वरिपरि चाहिँ मेरो सकिन्छ नेपाली रुपियाँ है। हप्ताको त्यति जति चाहिँ मैले सहयोग गरिरहेको छु होइन, तपाईँहरूले देख्नु सक्नुहुन्छ त। अनि मलाई त्यो युट्युबबाट आएको त्यो च्यानलबाट आएको पैसाको मलाई के जरुरत छ त होइन? त्यो भोलिको दिनमा देख्नु पनि हुनेछ, तपाईँहरूले हेर्नु होला होइन। म तपाईँहरूलाई चाहिँ त्यही भन्न चाहन्छु। अनि अब 50 जना चाहिँ मैले कसरी लिन्छु त? मेरो क्षमता भनेको चाहिँ तपाईँहरूलाई मैले भनिसकेँ अघि नै। मेरो क्षमता भनेको चाहिँ 50 जना हप्ताको, अब महिनाको चाहिँ 200 जना हो भनौँ न। मैले चाहिँ अहिलेसम्म पेजलाई फलो अनि उता यो च्यानललाई चाहिँ सब्सक्राइब गरेको भरमा चाहिँ दिइरहेको थिएँ। तर के भयो भने धेरैजनाले चाहिँ त्यति गरेर मात्रै होइन, एउटा पेजलाई लाइक गरेर अनि त्यस पछाडि उता सब्सक्राइब गरेर मात्रै नम्बर चाहिँ पठाएको पठाए, उहाँहरूको सक्रियता चाहिँ एउटा पनि भएन। अब न लाइक छ, न कमेन्ट छ, न सेयर छ, न भिडियो हेर्नु भएको छ होइन। अब कतिजनाले त हेर्नुहुन्छ है, उहाँ कतिजनाहरूले चाहिँ युट्युबमा कमेन्ट पनि देखिरहेको हुन्छ है, उहाँहरूले गरिराख्नु भएको छ। तर एकदम थोरैजनाले चाहिँ युट्युबमा कमेन्ट गर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ। अनि यतापट्टि पेजमा पनि तपाईँले पनि हेर्न सक्नुहुन्छ कतिजनाको लाइक कमेन्टहरू छ भन्ने कुरो। अनि यता पेजको भिडियोहरू पनि हेर्नु न, नम्बर पठाउने त हामीले अहिलेसम्म हेर्ने भने तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ त्यहाँ कमेन्टहरू सेयरहरू है, केहीजनाको मात्रै छ क्या होइन, थोरै सीमितजनाको मात्रै छ। अब अहिलेसम्ममा हेर्ने हो भने यो हाम्रो अभियान गरेको त धेरै भयो नि त, अनि अहिलेसम्म चाहिँ कम्तीमा पनि 1000 जनाको चाहिँ नम्बर काटिदिइसक्यौँ होला कि। तर अब हेर्नुहोस् त, कमेन्ट हेर्नुहोस् उहाँहरूको चाहिँ अब होइन, लाइक पनि हामीले त हेर्न मिल्छ नि त, अनि लाइक पनि हेर्नुहोस् होइन, एकदम थोरै छ क्या। तर मैले प्रत्येकचोटि चाहिँ सबैलाई चाहिँ यो भनेकै हुन्छ क्या, तपाईँहरूले गर्नुपर्ने कुराहरू भनेर चाहिँ यो यो गर्नुहोस् भनेर होइन। तर तपाईँहरूले चाहिँ के त गर्नुहुन्न, आफ्नो कर्तव्य चाहिँ पुरा गर्नुहुन्न होइन। तपाईँहरूलाई चाहिँ अब करोडपति मात्रै बन्नु छ होइन, अरूलाई चाहिँ करोडपति बनाउनु, अरूमा चाहिँ यो पुऱ्याउनु भन्ने चाहिँ छैन। यसो हेर्ने भने चाहिँ आफ्नै मात्रै टाइपको के, त्यसरी त अलिकति भएन नि होइन र। खासमा त तपाईँहरू आफैले बुझेर गर्नुपर्ने हो क्या होइन र। अब बिना कामको भिडियोहरू हेर्नुहोस् होइन, बिना कामको भिडियोहरूमा चाहिँ लाइक हेर्नुहोस्, ओहो उहाँ भ्युजहरू हेर्नुहोस् होइन, कमेन्ट हेर्नुहोस्, त्यहाँनिर चाहिँ गर्नुहुन्छ। अनि यो चाहिँदो काम यो तपाईँहरूको लागि गरिदिएको काममा चाहिँ फेरि छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँहरूको सक्रियता हेर्न बाध्य भयौँ। सो अब अर्को हप्ताबाट चाहिँ हामी चाहिँ त्यो सक्रियता हेरेर मात्रै हजुरको नम्बर लिनेछौँ। यो चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। अनि कतिजनाहरूले त्यसो गर्नु पर्ने हो त नम्बर पठाउँदिनँ भन्नुहुन्छ, केही छैन नगर्नुहोस् होइन। तपाईँले गर्नु भएन भने भनेको चाहिँ मेरै पैसा बच्छ क्या, पठाउनु भएन भने त मलाई फाइदा हुन्छ खास भन्ने हो भने त। के भन्नु त होइन तपाईँहरूलाई। फेरि अरूहरूलाई चाहिँ होइन है, जुन सक्रियता भएर लाग्नु भएको छ उहाँहरूलाई चाहिँ एकदम हृदयबाट नमन भन्न चाहन्छु। किन भन्दाखेरि तपाईँहरू सहयोगप्रति चाहिँ एउटा हाम्रो अभियानमा चाहिँ एकदम सक्रिय भएर अगाडि लाग्नु भएको छ, उहाँहरूलाई भनेको होइन। यो चाहिँ जो चाहिँ अलिकति होइन धम्कीपूर्ण शैलीमा आउनुहुन्छ उहाँहरूको लागि है त। तपाईँहरूले हेर्नु होला। अब तपाईँहरूले चाहिँ नम्बर नपठाएर अथवा तपाईँले लाइक कमेन्ट सेयर नगरिदिएर अथवा सब्सक्राइब नगरिदिएर मलाई चाहिँ अलिकति पनि यो कपाल पनि अलिकति फर्किरहेन मेरो है, त्यही भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ। मैले के भन्नु त होइन अरू। अब भन्नुपर्दाखेरि चाहिँ जो टप 5 मा पर्नुहुन्छ नि त, अब टप 50 को त हामीले यतापट्टि नम्बर लिइहाल्छौँ। अब टप 5 भित्र पर्नु हुनेहरूलाई चाहिँ हामीले चाहिँ प्राइजको पनि व्यवस्था गरेको छौँ कि। अब किन भन्दाखेरि उहाँहरूले त्यत्रो मेहनत गर्नुभयो होइन, एउटा राम्रो काम हो नि त यो। राम्रो कामलाई चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढाउनु गर्नुभयो भने तपाईँहरूलाई पनि त अलिकति त हामीले हेर्नुपर्छ सकेको भन्ने हामीलाई लागेर उहाँहरूलाई चाहिँ हामीले टप 5 पर्नेलाई चाहिँ प्राइज राखेका छौँ। अब त्यो चाहिँ कसरी चाहिँ अब टप 5 मा पर्ने अथवा कसरी चाहिँ अब टप 50 मा पर्ने भन्ने चाहिँ अब तपाईँहरूलाई जिज्ञासा लाग्न सक्ला नि त। अब कतिले चाहिँ अब थाहा पनि हुन्न। अब आउनुहोस्, म चाहिँ फोनमा चाहिँ स्क्रिन रेकर्ड गर्छु, त्यहाँ तपाईँहरू पनि सँगसँगै हेर्नु होला है त। मैले स्क्रिन रेकर्ड गरिसकेको छु। अब तपाईँहरूले पनि यसरी नै मलाई फलो गर्नुहोला अथवा तपाईँहरूले पनि यसरी नै हेर्न सक्नुहुन्छ है त। मैले यहाँ राखिदिनेछु। अब हेर्नुभयो भने तपाईँहरू सब आफ्नो आफ्नो फेसबुक त छँदैछ होला होइन, फेसबुकबाटै त मेसेज गर्नुहुन्छ, फेसबुक हेर्नु होला। अब यहाँ हेर्नुभयो भने तपाईँको यस्तो इन्टरफेस खुल्छ होइन। अनि तपाईँले चाहिँ यहाँनिर यो गर्नुपर्ने हुन्छ कि यहाँनिर जस्तो अब सर्चमा गएर सबैको सर्च हुन्छ नि त होइन, सबैजना यहाँ सर्चमा जानु होला होइन। सर्चमा गएपछि चाहिँ तपाईँहरूले मेरो अलरेडी छ यहाँ हाम्रो पेजको नाम होइन, अब आउँछ होला, तपाईँले टाइप गर्नु होला।
HAYAN HELPS helps भनेर चाहिँ अनि यहाँ तपाईँले यो देख्न सक्नुहुन्छ। यसमा चाहिँ इन्टर छिर्नुभयो भने यहाँ तपाईँहरू यसरी यहाँ पुग्नुहुन्छ नि त। यहाँ पुगे पछाडि अब तपाईँहरूले चाहिँ गर्नुपर्ने भने चाहिँ यहाँ थोरै तल जानुभयो भने एबाउट छ क्या, यहाँनिर हेर्न सक्नुहुन्छ एबाउट होइन, यो एबाउटमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ क्लिक गर्नुभयो भने चाहिँ अलिक तल जानुभयो भने यहाँनिर दिएको छ क्या, which engaging this week भनेर यहाँ देखाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ 3 जना मात्रै देखाएको छ होइन। अब तपाईँले यहाँनिर चाहिँ सी अलमा गर्नुभयो भने चाहिँ अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। यी नामहरू हुन् जुन चाहिँ अलिकति एक्टिभ भएर लागेको होइन, तपाईँहरूले पनि हेर्नु होला। तपाईँ पनि पढ्नुभयो कि भएन एकचोटि चेक गर्नु होला है त। यसरी तर सरर स्क्रोल गर्दै जानुभयो भने कतिजना हुन्छ त होइन, यही आउँछ नि त होइन। हो, यो भित्र तपाईँ पढ्नुभयो कि भएन चेक गर्नु होला है त, चेक गर्नु होला। अनि तपाईँले चाहिँ हामीलाई कल गर्नु होला यदि टप 50 भित्र हुनुहुन्न भने। अनि त्यसको लागि अहिले नै म यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ यसरी दुई हात जोडेर क्षमा माग्न चाहन्छु है त। त्यो भित्र पर्नु भएन भने हामीले हजुरहरूको नम्बर लिन असमर्थ हुनेछौँ, त्योभित्र चाहिँ पर्नु होला भन्न चाहन्छु। अब यसो गर्दाखेरि चाहिँ के हुने भयो भने अब अलिकति सहयोगी मन हुनेहरू भनेको चाहिँ यहाँबाट चिनिने भयो अनि कसले चाहिँ अलिकति एक्टिभ भएर लाग्नुहुन्छ त भनेको चाहिँ यहाँ देखिने भयो र चाहिँ उहाँहरूको चाहिँ हामीले चाहिँ नम्बर लिन्छौँ र उहाँहरूको हामीले गर्नु पनि पर्ने हुन्छ कि, किन भन्दा उहाँ पनि यसरी खटिएर लाग्नु भएको छ अनि उहाँहरूलाई हामीले गर्नु पर्यो र उहाँहरूलाई फेरि भगवान्ले पनि गर्छ फेरि भोलिको दिनमा। यसरी गर्दाखेरि एकदम होइन पक्षपात पनि हुने भएन। तपाईँ पनि हेर्नु होला, यो भित्र मेरै परिवार पनि परेन भने अथवा मेरै साथी पनि परेन भने मैले चाहिँ उसको पनि काट्ने छैन है त। भोलिको दिनमा तपाईँहरूले थाहा पाउनु नै हुनेछ। अब यसरी गर्दाखेरि चाहिँ एकदम न्यायपूर्ण हुने भएको भएर चाहिँ अब यो गर्न एकदम बाध्य भयौँ। किन भन्दाखेरि यो चाहिँ बाध्य तपाईँहरूले जो अलिकति एक्टिभ भएर लाग्नुहुन्न उहाँहरूले गर्दाखेरि यो हामी गर्न चाहिँ एकदम बाध्य भयौँ भन्न चाहन्छु तपाईँहरूलाई। ल अब टप 50 मा पर्ने कसरी भनेर तपाईँहरूलाई थाहा पनि भइसक्यो होला। यसरी आफै चेक गरेर तपाईँहरूले हामीलाई कल गर्नुहोला टप 50 भित्र परेर। अनि यो चाहिँ तपाईँहरूले हप्ताभरि कतिको सक्रियता हुनुभयो भनेर चाहिँ आइतबार थाहा हुन्छ। अनि त्यस पछाडि सोमबारबाट चाहिँ तपाईँहरूको सक्रियता हेरेर हामी तपाईँहरूको नम्बर लिन्छौँ भन्दै आजको कुरा म बिट मार्न चाहन्छु। आशा छ तपाईँहरूले बुझ्नुभयो होला नम्बर कसरी टिपाउने, किन टिपाउने, किन सेयर गर्नुपर्ने, किन सपोर्टिभ हुनुपर्ने, किन सक्रिय हुनुपर्ने। सो आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye.